हेर्नुहोस्, राजनीति डरलाग्दो हुन्छ। यति लामो अब समयले के प्रमाणित गरेको छ भने उहाँहरू कोही पनिले त्यति राम्रो पढेको छैन क्या हो। विद्यालयमा जानुभयो होला, कक्षामा उपस्थित पनि हुनुभयो होला, किताब पनि खोल्नुभयो होला, तर पढ्नु भएको छैन कि जस्तो लाग्दैछ कि। जे पाइ त्यो लेखेको हुन्छ। पत्रकार हो, बेसी जिम्मेवारी हुन्छ, बेसी जिम्मेवारी हुन्छ, अलिकति संयमता चाहिन्छ, विवेकशीलता चाहिन्छ, धैर्यता चाहिन्छ। अनि पाँच चारजनाले भिडियो खिचिरहेका छन्, कसले पहिला हाल्ने भन्ने होडबाजीले एउटा जिउँदो मान्छेलाई चरा बनाइदिने, अनि उहाँहरू कुनै पनि रूपमा फसेको हुनसक्छ र कोही साथीहरू लोभमा पनि परेको हुनसक्छ, के थाहा। पैसाले त धेरैको दिमाग खराब गर्छ। 84 नजिकिँदैछ। तपाईँहरू कृपया मेरो कुरा बुझ्ने प्रयास गर्नु ल, म के भन्न खोज्दैछु। कृपया तपाईँहरू सचेत रहनुहोला। यो युट्युबर साथी, पत्रकार साथीहरूमाथि पनि नजर राख्नुहोला तपाईँहरूले। यी मध्ये कुनै एउटा भोलि निस्किन सक्छ। हेर्नुहोस्, मैले धेरै पहिला पनि भनेको थिएँ, अहिले पनि भन्दैछु। कुनै एकजना मैले खुट्याएर भन्दैछु नि, यही यतिखेर भन्दै छुइनँ, मलाई थाहा छैन, तर 84 नजिक नजिक जति हुँदै जान्छ नि थाहा पाइहाल्छौँ। त्यहाँ पत्रकारको प्रस्तुति कस्तो हुन्छ, उसले प्रश्न के गर्छ कि, उसको प्रस्तुति कसरी सुरु गर्छ, उसले प्रश्न के गर्छ, त्यहीँबाट धेरै कुरा थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ त्यहीँबाट। राजनीति यो नेताहरूको चाहिँ जालमा उहाँहरू पर्दै गएको हो अथवा कुनै लोभ लालचमा फस्दै गएको हो, के भएको हो? ए बाफ्रे, उपप्रमुख पनि आउनुभयो, उपप्रमुख पनि आउनुभयो कि, वाह क्या ठुलो कुरा। कामै के थियो उहाँहरूलाई, त्यही भएर नै त्यस्तैको लागि नै उहाँलाई चुनेर पठाइएको, मत दिएर पठाइएको। र उहाँहरू फेरि आउँदै हुन्छ चुनाव लड्नलाई, जहाँसम्म लाग्छ आउँदै हुन्छ। के को लागि आउनुहुन्छ त? त्यसको मतलब के हो भने तपाईँहरूको दोकान हामीहरूको कारणले चल्छ। हामीहरूले लाइक गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, फलो गर्नुपर्छ, कमेन्ट लेख्नुपर्छ, कहाँबाट गरेको कमेन्ट त्यो पनि लेख्नुपर्छ र पुरा पनि हेर्नुपर्छ। किनभने बिचमा विज्ञापन आउँछ, त्यो विज्ञापन जति बेसी आयो उति बेसी कमाइ हुन्छ, बुझिन्छ नि त होइन। त्यति त मैले 64 वर्ष यतिको त मैले बिताइनँ, बुझिन्छ। तपाईँ चाहिँ हामीलाई त्यो भन्ने र हामीले गर्ने पनि, मैले सबैको गरेको छु, बाकाइदा गरेको छु। र जसको जसको मैले भिडियो हेर्छु मैले वास्तवमा पुरै हेरिदिन्छु। बिचमा बरु भिडियो सिडियो त्यो विज्ञापन केही आयो भने अरू केही अलमल गरिदिन्छु, एकछिन एकछिन समय अरू कुरामा बिताउँछु, तर त्यो भिडियो चल्न दिन्छु म, त्यो विज्ञापन चल्न दिन्छु। म इमान्दार छु है आफ्नो ठाउँमा। म इमान्दार भएपछि तपाईँहरूले पनि इमान्दार हुनुपर्छ। तपाईँहरूले मलाई के देखाउन खोज्दै हुन्छ, के लेख्दै हुन्छ भन्ने कुरा तपाईँहरू इमान्दार हुनैपर्छ होइन। त्यो मेरो अधिकारको कुरा हो कि। तपाईँको भिडियो तपाईँलाई मैले सब्सक्राइब किन गर्ने, किन लाइक गर्ने, किन कमेन्ट गर्ने, किन फलो गर्ने? त्यसमध्येमा एउटा विवेकजी पनि पर्नुहुन्छ, मनोज भट्टराई पर्नुहुन्छ, अनि उता सृजना नेपाल पर्नुहुन्छ, केही पर्नुहुन्छ है। अनि अब तर अब आज जुन किसिमको त्यो प्रस्तुति भयो, तयार गरिदिने हर्कजी, फाइदा लिने अरू कोही। अनि म के भन्दैछु भने यो युट्युबर साथीहरू, पत्रकार साथीहरू सचेत रहनु पर्यो। तपाईँहरूले वास्तवमा के गर्न खोज्नुभएको, तपाईँले चाहेको के हो, तपाईँको अलिक प्रश्न हुनैपर्छ। जब तपाईँहरू पनि हर्कजीकै कारणले चिन्नु भएको छ, म पनि हर्कजीकै कारणले चिनिएको हो। थुप्रै छ जो हर्कजीकै कारणले चिनिएको हो। तपाईँहरूको चाहिँ जति पनि ऊ आउँछ, बा कुट्ने पो हो कि भन्ने जस्तो भइसकेको थियो त्यहाँ, त्यस्तो भइसकेको थियो कि। अनि त्यस्तो भएको पछि अब हर्कजीले पनि अब त्यहाँ कसले रोक्छ ल हेरौँ त भनेर चाहिँ जबरजस्ती गर्नुभयो, आफूले पहिला त खन्न सुरु गर्नुभयो। अनि उसले यसो यो फोन हेरेर यस्तो गरिरहेको हुन्छ होइन, भर्खर उसले थाहा पाए यस्तो पारेको नि, उसले भर्खर हेरे थाहा पाए यस्तो पारेको, त्यो मान्छेलाई पहिले पनि थाहा भइसकेको हुनसक्छ कि। त्यहाँ पुरा त ड्रामा अलिकति त्योभन्दा पहिले ड्रामा त्यहाँ भइसकेको हुन्छ। अनि त्यसपछि अनि उसँग सोधपुछ त्यहाँ सुरु हुन्छ। तपाईँ हामीले सबैले यो कुरा बुझ्नुभएकै कुरा हो। यति कुरा मैले यहाँ भन्थेँ, म यहाँ रोहितजीले चाहिँ म कुनै यहाँ दोष दिइरहेको छुइनँ है, मतलब यस्तो भयो जे देखेँ त्यो म भन्दैछु। जति जति 84 नजिकिँदैछ उति उति अब यी राजनीतिक दलहरूले पनि विभिन्न किसिमले आफ्नो काम त गर्छन् नै, चुप लागेर बस्दैनन् होइन। हर्कजीमाथि प्रहार गर्ने त आफ्नो ठाउँमा छँदैछ, साथैमा अब आफ्ना मान्छेहरूको पनि प्रचार प्रसार त गर्नु पर्यो नि त अहिलेदेखि नै। कसरी गर्ने भन्दाखेरि हर्क र यदि तपाईँलाई सम्झना छ भने हर्कजी ब्रिटेन जानुभन्दा अगाडि एउटा भिडियो मैले बनाएको थिएँ। यी भएकै साथीहरूमध्ये केही साथीहरूले पछि गएर चाहिँ हर्कजीको विरोधमा पनि आउन सक्नुहुन्छ भन्ने किसिमको मैले आशंका व्यक्त गरेको थिएँ। मैले 19-20 वटा युट्युबर र पत्रकार साथीहरूको त्यहाँ बाकायदा नाम भनेको थिएँ। म ती नै साथीहरूको बारेमा कुराकानी गर्दैछु। ट्याक्कै यही भनेर म भनिरहेको छुइनँ, यही नै भनेर किटान गरेर कसैको पनि बारेमा म भनिरहेको छुइनँ। तर तीमध्ये कोही पनि के त भनेर भन्दाखेरि त्यस्तो केही भएछ भने टोली बनाउनु भएछ र टोली बनाएपछि जो जो आउन चाहन्छ आउनुहोस् भन्ने किसिमको आह्वान गर्नुभएछ भने म पनि पक्कै पनि त्यसमा चाहिँ आउन चाहन्छु भन्ने किसिमको मैले एउटा भिडियो बनाएको थिएँ। अब त्यस कुराबाट अलिकति पछि हट्नुपर्छ कि भन्ने एक किसिमको सङ्केत मैले पाउँदैछु। सङ्केत किन पाउँदैछु भने अब सेवा सेवा नमस्कार सेवा र अब यो त्यही अघि मैले एउटा भिडियो बनाएको थिएँ, यसैको यो अर्को कडी म बनाउँदैछु। यो भिडियो चाहिँ निकै नै संवेदनशील हुन सक्छ। मैले अब हालसालै एउटा भिडियोमा हर्कजीको टोली बनो, कम्तीमा चाहिँ यो मतलब कानुनको सम्बन्धमा अध्ययन गर्ने, सुझाव दिने अथवा चाहिँ मतलब यो शिक्षा सम्बन्धी विशेष गरी चाहिँ मतलब भाषाको सम्बन्धमा त्यस्तो केही भएछ भने टोली बनाउनु भएछ र टोली बनाएपछि जो जो आउन चाहन्छ आउनुहोस् भन्ने किसिमको आह्वान गर्नुभएछ भने म पनि पक्कै पनि त्यसमा चाहिँ आउन चाहन्छु भन्ने किसिमको मैले एउटा भिडियो बनाएको थिएँ। अब त्यस कुराबाट अलिकति पछि हट्नुपर्छ कि भन्ने एक किसिमको सङ्केत मैले पाउँदैछु। सङ्केत किन पाउँदैछु भने अब मैले विभिन्न यो युट्युबर साथी, पत्रकार साथीहरूले जुन त्यो थम्बनेल, आफ्नो भिडियोको थम्बनेलमा जुन लेख्दाखेरि एकदम नै गल्ती गर्नुहुन्थ्यो, त्यसको सम्बन्धमा अब केही समय अगाडिदेखि निकै राम्रैसँगले मैले भनिआएको हुँ। 5-7 वटै मैले भिडियो बनाएँ। आजै पनि मैले एउटा सानो त्यहाँ हाल्ने फेसबुकमा पोस्टमा त्यो गरेकै थिएँ। अब त्यति मात्रै नपुगेर कस्तो भइदियो भने उहाँहरूले जुन अब भिडियो बनाउनुहुन्छ, विशेष गरी अब श्रमदानहरूको त बनाउनु पर्ने नै हाल्यो, त्यसमा कुनै प्रश्नै छैन होइन, त्यसमा यताउति केही भन्ने कुरै आएन। तर चाहिँ त्यहाँ भएका मानिसहरूको जब उहाँले अन्तर्क्रिया गर्नुहुन्छ, विशेष गरी ती वडा अध्यक्षहरू धरानका, जसले अब हर्क साम्पाङजीलाई यो 3 वर्षमा चाहिँ यो चाहिँ फलामको चिउरा खानु भन्छ नि, त्यस्तो किसिमको अवस्थामा पुर्याउनु भएको छ केहीले, सबै त होइन, केहीले गर्नुभएको छ प्रष्टसँगले। त्यसमध्येमा एउटा विवेकजी पनि पर्नुहुन्छ, मनोज भट्टराई पर्नुहुन्छ, अनि उता सृजना नेपाल पर्नुहुन्छ, केही पर्नुहुन्छ है। अनि अब तर अब आज जुन किसिमको त्यो प्रस्तुति भयो वडा नम्बर 10 मा, जुन किसिमले जति पनि त्यहाँ युट्युबर साथीहरू हुनुहुन्छ र पत्रकार समेत पनि हुनुहुन्छ, उहाँहरू जुन किसिमको झुम्मिनु भयो नि विवेकजीको पछि पछि, मलाई एकदमै अनौठो लाग्यो कि, एकदमै अनौठो लाग्यो। यो भिडियो अलिक लामो हुनसक्छ अनि बोल्दा बोल्दै कहीँ ठाउँमा म अल्मलिन पनि सक्छु, त्यसै कारणले तपाईँहरूले अलिकति धैर्यता धारण गर्नै पर्छ यहाँ चाहिँ, किनकि म अलिकति संवेदनशील कुरा नै गर्दैछु र आफ्नै साथीहरूको बारेमा नै भन्दैछु। ती साथीहरू जसको भिडियो हेरी हेरी धरान र हर्क साम्पाङजीको बारेमा म यति बेसी जानकार भइरहेको छु। यदि उहाँहरूले त्यो काम नगरेको भए मलाई यति बेसी जानकारी हुँदैन थियो। मैले यो कुरा स्वीकार गर्नै पर्छ। र पनि ती साथीहरूकै बारेमा पनि अलिकति बोल्नुपर्ने अवस्था मलाई आज सिर्जना भयो। र यदि तपाईँहरूलाई सम्झना छ भने हर्कजी ब्रिटेन जानुभन्दा अगाडि एउटा भिडियो मैले बनाएको थिएँ। यी भएकै साथीहरूमध्ये केही साथीहरूले पछि गएर चाहिँ हर्कजीको विरोधमा पनि आउन सक्नुहुन्छ भन्ने किसिमको मैले आशंका व्यक्त गरेको थिएँ। मैले 19-20 वटा युट्युबर र पत्रकार साथीहरूको त्यहाँ बाकायदा नाम भनेको थिएँ। म ती नै साथीहरूको बारेमा कुराकानी गर्दैछु। ट्याक्कै यही भनेर म भनिरहेको छुइनँ, यही नै भनेर किटान गरेर कसैको पनि बारेमा म भनिरहेको छुइनँ। तर तीमध्ये कोही पनि के त भनेर भन्दाखेरि राजनीति यो नेताहरूको चाहिँ जालमा उहाँहरू पर्दै गएको हो अथवा कुनै लोभ लालचमा फस्दै गएको हो, के भएको हो थाहा छैन। केही न केही हुनुपर्छ जस्तो लाग्छ कि मलाई, त्यस्तो लाग्छ मात्रै, ठोक्क गरेर भनेको होइन, लाग्छ, म अनुमान गर्दैछु। किनभने 84 नजिकियो, धेरै नजिक रहेछ होइन।
जति जति 84 नजिकै छ उति उति अब यी राजनीतिक दलहरूले पनि विभिन्न किसिमले आफ्नो काम त गर्छन् नै, चुप लागेर बस्दैनन् होइन। हर्कजीमाथि प्रहार गर्ने त आफ्नो ठाउँमा छँदैछ, साथैमा अब आफ्ना मान्छेहरूको पनि प्रचार प्रसार त गर्नु पर्यो नि त अहिलेदेखि नै। कसरी गर्ने भन्दाखेरि हर्कजीको जुन यो श्रमदान अभियान छ नि, असाध्यै राम्रो मञ्च हो कि उनीहरूको लागि, यो साह्रै राम्रो मञ्च हो। जस्तो विवेकजीको ठाउँमा या मनोजजीको ठाउँमा म भइदिए र हर्कजीको विरोधी यदि म भइदिए म के गर्थेँ त अब 84को तयारीको लागि भन्दाखेरि म जति पनि हर्कजीका वरिपरि लागेका यो युट्युबर र पत्रकार साथीहरू छन् नि, म यिनीहरूलाई चाहिँ रिझाउने प्रयास गर्थेँ कुनै न कुनै तरिकाले। कुराले हुन्छ, कुनै लोभ दिएर हुन्छ, अथवा चाहिँ राम्रा चिल्ला कुराकानी गरेर हुन्छ, झुक्क्याउने खालका कुराकानी गरेर हुन्छ। होइन, जे रहेछ हर्कजी नै सही रहेछ, श्रमदान नै सही रहेछ, म चाहिँ गलत रहेछु भन्ने किसिमको चाहिँ आत्मालोचना गरे जस्तो नाटक गरेर हुन्छ। कसरी हुन्छ? म त्यो गर्नेछु। म त्यस ठाउँमा भइदिएको भए, म त यो कुरा फेरि दोहोऱ्याएर भन्छु, यदि म त्यस ठाउँमा भइदिए म के गर्छु र म यदि चतुर नेता हुन्छु भने, हुन चाहन्छु भने म त्यो गर्छु। अनि त्यो गरेपछि अनि मञ्च कहाँ त कहाँ गएर बोल्ने, कहाँ गएर आफ्नो कुरा राख्ने, कुरा त राख्ने सुरु गर्नु पर्यो नि त। अहिलेदेखि नै कुरा राख्न सुरु गर्नु पर्यो, जनता माझ आफू चाहिँ देखिन सुरु गर्नु पर्यो, आफ्नो कुरा राख्न सुरु गर्नु पर्यो। म के गर्छु भन्दाखेरि यिनै साथीहरू समात्छु, भनिहालेँ चिल्लो चाप्लो कुराकानी गर्छु, फकाउँछु, फुल्याउँछु, केही नौटङ्की गर्छु। र त्यो मञ्च कहाँ भन्दाखेरि मञ्च त्यही श्रमदान। अहिले हर्कजी सहरमा जहाँ पनि उहाँले श्रमदान गर्दै हुन्छ, कहिले 10 नम्बर, कहिले 17 नम्बर, कहिले 5, कहिले 20, कहिले 4। अब यो उहाँको निरन्तर, अब यो सहरमा उहाँको निरन्तर भएछ, त्यहाँ टन्न मान्छेहरू हुन्छन्। अनि त्यहाँको त्यो खिच्नको लागि युट्युब साथीहरू चाहिँ हाना थाप हुन्छ, टन्नै हुन्छन् त्यहाँ होइन, 12-15 जना सायद हुन्छन् होला। अब एउटा अनुमान 5-7 जनादेखि लिएर मलाई लाग्छ 8-10 जना 12 जना सायद उहाँहरू सबैजना ती नै हुनुहुन्छ होला। अनि त्यहाँ त अब कुनै त्यहाँको युट्युबर साथीहरूले, पत्रकार साथीहरूले आएर अन्तर्क्रिया लिए नै यता गर्ने उता गर्ने, यो सोध्ने ऊ सोध्ने, त्यस्तो केही गरेर ट्याक्कैसँगले यो चाहिँ सामाजिक सञ्जालमा हालिदियो भने त गजब भएन मेरो लागि। अहिलेदेखि प्रचार गर्नुको लागि एउटा राम्रो मञ्च भएन। म त्यस कुरोको राम्रो प्रयोग गर्छु। यदि विवेकजी र मनोजजीको ठाउँमा म भइदिएँ भने म त्यो गर्छु, राम्रोसँग गर्छु। अनि त्यो साथीहरू म के भन्दैछु भने उहाँहरू कुनै पनि रूपमा फसेको हुनसक्छ र कोही साथीहरू लोभमा पनि परेको हुनसक्छ, के थाहा। पैसाले त धेरैको दिमाग खराब गर्छ। 84 नजिकिँदैछ। तपाईँहरू कृपया मेरो कुरा बुझ्ने प्रयास गर्नु ल, म के भन्न खोज्दैछु। अनि अब घरिघरि उहाँहरू त्यहाँ आउनुभएछ। अब आजको तपाईँ देख्नु छक्कै पर्नुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्यो, जसले पनि मलाई सुन्नै हुन्छ। मैले त त्यहाँ आज के देखेँ भने रोहितजीले पुरा 42 मिनटभन्दा बेसीको एउटा पुरा ठुलो भिडियो उहाँले बनाउनु भएको छ र बनाउनुभन्दा पहिला अलिकति त्यहाँ नाटक गरिएको छ। त्यो नाटक म प्रायः प्रायः बुझ्छु, जसले गरे पनि बुझ्छु, अब रोहितजीको पनि बुझियो कि उता विवेकजी हिँड्दै गरेको, रोहितजी पछि पछि आज चाहिँ यहाँ विवेकजी देखिनुभयो, उहाँसँग कुरा गर्न पाइएको थिएन, आज कुराकानी गर्नु पर्ला भनेर उहाँको पछाडि उहाँले बोलेको सुनिन्छ, विवेकजी हिँड्दै गरेको देखिन्छ। अनि एकछिनपछि ठ्याक्कैसँगले विवेकजीलाई रोकेर रोहितजीले सोध्न सुरु गर्नुहुन्छ। तर गल्ती कहाँ भएको छ भने विवेकले सुरुमै त्यो त्यहाँ एउटा के यसो लगाउँछ नि, त्यो आवाज राम्रो सुन्ने खाल सुनिनुको लागि त्यो विवेकजीले पहिलेदेखि त्यहाँ लगाएर भिरेर जानुभएको थियो कि, त्यसको मतलब सोझो छ, तयारी भयो त्यहाँ सुरुमै भइसकेको थियो, त्यति कुरा बुझिन्छ। त्यो अरूले पनि गर्छन्, त्यो कुरा बुझिन्छ। कहिलेकाहीँ मान्छेले यसो त्यहाँ अब यहाँ अन्तर्वार्ता लिन ठिकै परेर बसेको हुन्छ, अनि उसले यसो यो फोन हेरेर यस्तो गरिरहेको हुन्छ होइन, भर्खर उसले थाहा पाए यस्तो पारेको नि, उसले भर्खर हेरेर थाहा पाए यस्तो पारेको, त्यो मान्छेलाई पहिले पनि थाहा भइसकेको हुनसक्छ कि त्यहाँ पुरा त्यो ड्रामा अलिकति त्योभन्दा पहिले ड्रामा त्यहाँ भइसकेको हुन्छ। अनि त्यसपछि अनि उसँग सोधपुछ त्यहाँ सुरु हुन्छ। तपाईँ हामीले सबैले यो कुरा बुझ्नुभएकै कुरा हो। यति कुरा मैले यहाँ भन्थेँ, म यहाँ रोहितजीले चाहिँ म कुनै यहाँ दोष दिइरहेको छुइनँ है, मतलब यस्तो भयो जे देखेँ त्यो म भन्दैछु, जे देखेँ त्यो भन्दैछु, त्योभन्दा बेसी यहाँ म दोष चाहिँ दिइरहेको छुइनँ है, त्यो कुरा चाहिँ प्रश्न हुनुहोस्। रोहितजीले धेरै राम्रो काम गर्दै हुन्छ, मलाई मनपर्ने व्यक्ति हो। 42 मिनट उहाँले खर्च गर्नुभएको छ विवेकजीको लागि। अनि उता अर्को उतापट्टि के अरे न्यू इन्टरटेनमेन्ट च्यानल अनि सुनसरी पनि होला होइन, उता मेरो आवाज मिडिया पनि बाकायदा भुतुक्कै लाजले भन होइन। अनि अर्को मनुजीले पनि हाल्नुभएको छ, थुप्रैले हाल्नुभएको छ। भनेको मतलब त्यहाँभन्दा पहिला के के भयो। अब अहिले के अरे विवेकजी अलिकति एउटा केही कागजपत्र लिएर टुप्लुको त्यहाँ आइपुग्दाखेरि कति ठुलो उहाँले चाहिँ त्यो पाउनुभयो कि सुविधा, त्यो एउटा कभरेज भन्छ नि अङ्ग्रेजीमा, कभरेज। उसले पनि उसले पनि उसले पनि उसले पनि उसले पनि, त्यो त उहाँको व्यापक ठुलो प्रचार भयो। विवेकजीको भयङ्कर ठुलो प्रचार भयो। के प्रचार भयो भन्दाखेरि ए साथीको होस खुलेछ, साथी अलिक सुध्रेछ, अब मिलेर काम गर्ने भएछ, राम्रै कुराकानी गरेको थियो भन्ने सन्देश पुग्यो जनतामाझ। विवेकजीले चाहेको पनि त्यही हो। विवेकजीका माथि बसेका नेताहरूले पनि सायद हाकिमहरूले पनि विवेकजीलाई त्यस्तो गर्नको लागि प्रेरणा दिएको हुन सक्छ। हेर्नुहोस्, राजनीति डरलाग्दो हुन्छ, डरलाग्दो। र विवेकजी के चाहिँ गर्नुभयो, मैले त्यो सबै सुने। हेर्नुहोस्, म फेरि हतपत यसो बोलिहाल्दिनँ, म सुन्छु, हेर्छु, एउटा एउटा कुरा सुन्छु, कहिलेकाहीँ म दोहोऱ्याएर सुन्छु। त्यो सिसी लेखेको हुन्छ नि युट्युबमा कमेन्ट, त्यो पढ्न पाइन्छ क्या, त्यसलाई अन गरिदियो भने बोलेको वास्तवमा शब्द के हो त्यो शब्द ठ्याक्कै बुझ्नु पऱ्यो। कहिलेकाहीँ बुझिन्न, बोल्ने मान्छे बोलेको हुन्छ तर आफू बुझिन्न, के बोलेछ भने बुझ्नुको लागि त्यो अन गर्नुपर्ने हुन्छ। मैले त्यो पनि गर्छु। अनि त्यो सबै गरेर मैले राम्रैसँग सुने, 42 मिनटभन्दा बेसी नै सुने, त्यो जति पनि छ सबै सुने, अरू पनि सबै मैले हेरेँ। अनि चाहिँ आजको श्रमदानको मुख्य आकर्षण भनेको चाहिँ वास्तवमा यी सम्पूर्ण जति पनि हुन्छ उहाँ साथीहरू, युट्युबरहरू, उहाँहरूलाई अब के अरे बाटो बिर्सेको मान्छे बाटो सम्झेर आयो, ठिकै छ नि त भन्ने किसिमले पनि हेर्नुपर्छ भनेर केही साथीले भन्न सक्नुहुन्छ होइन। त्यो पनि हो, सही हो, न गलत त होइन, तर वास्तवमै हो त भन्ने कुरा आउँछ होइन। यो त्यही विवेकजी हो, त्यही ठाउँमा हो। विवेकजी त्यहाँ आउनुपर्ने कारण छ कि प्रष्ट छ, प्रष्टै बुझिन्छ नि। त्यहाँभन्दा पहिला त्यो भएको थियो, त्यहाँ ढलको त्यहाँ काम भएको थियो। त्यो बेला विवेकजी भयङ्कर उफ्रिनु भएको थियो। यस्तो उहाँ त पुरा एकदम दबङ्ग पाराले यस्तो यस्तो हात गरेर कुट्ने हो कि भन्ने पिर भइसकेको थियो त्यहाँ। अनि त्यहाँ चाहिँ त्यो ज्ञानुजी हो कि को हो, त्यहाँ चाहिँ साथीले त्यहाँ बिचमा आएर उहाँलाई समात्नु भएको थियो विवेकजीलाई, बा कुट्ने पो हो कि भन्ने जस्तो भइसकेको थियो त्यहाँ, त्यस्तो भइसकेको थियो कि। अनि त्यस्तो भएको पछि अब हर्कजीले पनि अब त्यहाँ कसले रोक्छ ल हेरौँ त भनेर चाहिँ जबरजस्ती गर्नुभयो, आफूले पहिला त खन्न सुरु गर्नुभयो। अनि त्यो काम भयो। त्यो काम भएपछि वरिपरिका जति पनि त्यहाँका बासिन्दाहरू छन् उहाँहरूको आँखा खोल्यो कि ओहो यो त 5 दिनमै यस्तो खङ्खार यस्तो डह्रो काम भयो त हौ, आखिर हुँदो रहेछ, हाम्रो पनि उता छ किन नगर्ने भन्ने कुरा भयो। उहाँहरूले टिएलओहरूसँग कुराकानी गर्नुभयो, टिएलओहरूले अध्यक्षसँग गएर कुराकानी गरे विवेकजीसँग। अनि उता कार्यपालिका त्यहाँ के अरे कार्यकक्षमा, हर्कजीको कार्यकक्षमा एउटा त्यहाँ पुगेको थियो समूह, यस्तो गर्नु पर्यो भन्दै त्यो गाउँबाट। अनि तपाईँहरूको चाहिँ अध्यक्षसँग कुराकानी भइसकेको हो भन्ने कुरा त्यहाँ सोधिएको छ, हर्कजीले सोध्नु भएको छ, उहाँले हो भन्नु छ। त्यो सबै विवेकजीले गरेको होइन, विवेकजीले गर्न बाध्य हुनुभएको। त्यो काम देखेर त्यसको प्रभाव गाउँवासीमा परेर गाउँवासीले टिओलाई भनेर त्यो भयो, त्यो उहाँले चाहिँ त्यो बाध्य भएर उहाँले गर्नुभएको, उहाँसँग अरू कुनै उपाय थिएन। अनि त्यसपछि मैले अरू अरू पनि त्यहाँ सुने, मैले राम गुरुङको पनि कुरा सुने। राम गुरुङले पनि त्यहाँ प्रष्टै भन्नुहुन्छ, नगर प्रमुखले गरिदिनु भयो यति गर्नुभयो भने उहाँले विवेकजीको नाम लिनुभयो नि त। खै यदि विवेकजीले त्यो काम गरेको थियो भने होइन, राम गुरुङ त्यो उपभोक्ता समितिको अध्यक्ष उहाँलाई बनाइएको छ होइन, उहाँले त नगर प्रमुखको नाम लिनुभयो, विवेकजीको नाम लिनु भएन। टिएलओको अध्यक्षले पनि विवेकजीको नाम लिनु भएन, त्यहाँ महिला हुनुहुन्छ। मैले एउटा कुरा सबै कुरा हेर्छु कि म सबै कुरा हेर्छु। अनि तर विवेकजी त जताततै मेरो आवाज मिडिया, क्लिक धरान, उता इन्टरटेनमेन्ट च्यानल, सुनसारी अनलाइन, यता चाहिँ के अरे मनु पिठाजीको, अरू अरू पनि त्यहाँ होला, त्यहाँ छ थुप्रै छ। आज त्यस्तो ठुलो फाइदा विवेकजीले लिनुभयो कि आजको त उसबाट। हामीले यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, यो कुरा नबुझिकन हुँदैन। 84 नजिक भयो अब र हर्कजी सहर पस्नुभयो। सहरमा त टन्न त्यहाँ मान्छेहरू हुन्छन्, सजिलो पनि भयो, धेरै टाढा जानु पनि परेन, ती फुत्त निस्क्यो, काम गरे जस्तो भयो, यसो हाँसिदियो, यसो केही गरे जस्तो भयो, ए अध्यक्षजी पनि आउनुभएछ भनेर त युट्युबर साथीहरू, पत्रकार साथीहरू एकदम लाइन लागेर गइहाल्छन् होइन। उनीहरूले आफ्नो प्रचार गर्नको लागि जनतामा देखिनको लागि कहीँ जानु परेन, उनीहरूले केही पनि त्यहाँ कुनै पनि त्यहाँ मेहनत गर्नु परेन, केही पनि मेहनत गर्नु परेन कि सबै गर्ने चाहिँ हर्कजी र उहाँका साथीहरू जति पनि हुन्छ उहाँहरू पुरा जुन हुन्छ नि एउटा स्टेज भन्छ नि, स्टेज हैन अङ्ग्रेजीमा मञ्च, मञ्च तयार गरिदिने हर्कजी, फाइदा लिने अरू कोही। अनि म के भन्दैछु भने यो युट्युबर साथीहरू, पत्रकार साथीहरू सचेत रहनु पर्यो। तपाईँहरूले वास्तवमा के गर्न खोज्नुभएको, तपाईँले चाहेको के हो, तपाईँको अलिक प्रश्न हुनैपर्छ। जब तपाईँहरू पनि हर्कजीकै कारणले चिन्नु भएको छ, म पनि हर्कजीकै कारणले चिनिएको हो। थुप्रै छ जो हर्कजीकै कारणले चिनिएको हो। तपाईँहरूको चाहिँ जति पनि ऊ आउँछ भ्यू स्यु त्यो पैसा जति पनि आउँछ त्यो पनि हर्कजीले नै तपाईँहरूलाई एउटा राम्रो मौका दिएर आएर ल खिच्नु, कति खिच्नु त खिच्नु, कहाँ कहाँ खिच्नु त खिच्नु भनेर त्यो मौका दिएको हुनाले, क्यामेरा तेर्साउनु दिएको हुनाले तपाईँले त्यो मौका पाउनुभएको छ र गर्दै पनि हुन्छ, कमाउँदै पनि हुन्छ। त्यसको मतलब यो होइन कि केही विषयको संवेदनशीलतालाई तपाईँहरूले चाहिँ अब देखेको नदेखे जस्तो गर्ने अथवा के हो बुझिनँ, बा तपाईँको बुद्धिले काम नगरेको पनि हुनसक्छ, तपाईँहरूको त्यो पनि हुनसक्छ, सम्भावना चाहिँ छ है। तर म चाहिँ अहिलेदेखि नै सचेत गराउन चाहन्छु अरूहरूलाई, जति पनि त्यहाँ हुनुहुन्छ जनताहरू, त युट्युबर साथी, पत्रकार साथीहरूले पनि के के हामीलाई पस्किँदै हुन्छ, के के देखाउँदै हुन्छ, कस कसको चाहिँ अन्तर्क्रिया र अन्तर्वार्ता उहाँहरूले हामीलाई सुनाउँदै हुन्छ, हामीहरू पनि अलिक सतर्क रहनुपर्छ। हेर्नुहोस्, उहाँहरूले हामीलाई जे पाए त्यही पढाउने होइन, एक त त्यो थम्बनेलमा जे पाए त्यही लेखेको हुन्छ। यति लामो अब समयले के प्रमाणित गरेको छ भने उहाँहरू कोही पनिले त्यति राम्रो पढेको छैन क्या हो। विद्यालयमा जानुभयो होला, कक्षामा उपस्थित पनि हुनुभयो होला, किताब पनि खोल्नुभयो होला, तर पढ्नु भएको छैन कि जस्तो लाग्दैछ कि जे पाइ त्यो लेखेको हुन्छ। पत्रकार हो, बेसी जिम्मेवारी हुन्छ, बेसी जिम्मेवारी हुन्छ, अलिकति संयमता चाहिन्छ, विवेकशीलता चाहिन्छ, धैर्यता चाहिन्छ। अनि पाँच चारजनाले भिडियो खिचिरहेका छन्, कसले पहिला हाल्ने भन्ने होडबाजीले एउटा जिउँदो मान्छेलाई चरा बनाइदिने, हर्क साम्पाङजी मेयरलाई मयूर बनाइदिने, अनि वाल बनाउने काम हुँदैछ त्यसलाई बाल भनिदिने, हैन, विवेक नाम हो विवेक भनिदिने, हाकाहाकी गलत हो। निश्चित रूपमा जतिसुकै ठुलो पत्रकार हुनुहोस् तपाईँहरू, जतिसुकै ठुलो हुनुहोस्, तपाईँले मलाई गाली गर्न चाहनुहुन्छ गाली गर्दा हुन्छ। यो बुढो पनि अब बेसी यसो कुरा सुन्न थाले मान्छेले, यो पनि बेसी अति दिन थालो होइन भन्ने किसिमको लाग्छ भने ठिकै छ, मलाई कुनै आपत्ति छैन। किनभने म त्यो व्यक्ति हो जसले कुनै पनि भिडियोमा, फेसबुकको कुनै पनि पोस्टमा कहिले पनि मलाई लाइक गरिदिनुहोस्, कमेन्ट लेख्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् कहिले भन्दिनँ, कहिल्यै भन्दिनँ कि म त्यो व्यक्ति हो, कहिले भन्दिनँ मैले, होइन। तर अनि र कमेन्ट कहाँबाट कमेन्ट गरेको होइन, तर तपाईँहरू त गर्नुहुन्छ, कुनै एउटा दुइटाले सायद गर्नुहुन्न होला, थाहा छैन त्यो पनि मलाई, तर प्रायले गर्नुहुन्छ। अनि भएर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट लेख्नु, फलो गरिदिनु, सेयर गरिदिनु। अनि कहाँबाट ठाउँको नाम पनि चाहिन्छ तपाईँहरूलाई, ठाउँको नाम पनि चाहिन्छ। धन्न तपाईँहरूले चाहिँ नागरिकता नम्बर माग्नुहुन्न, राष्ट्रियता परिचय पत्र नम्बर माग्नुहुन्न कि, धन्न तपाईँले कोठा नम्बर पनि माग्नुहुन्न, तपाईँ ठाउँको नाम पनि माग्नुहुन्छ कहाँबाट गरेको। अनि कसै कसैले पुरा भिडियो हेर्नु होला भन्नुहुन्छ। त्यसको मतलब के हो भने तपाईँहरूको दोकान हामीहरूको कारणले चल्छ। हामीहरूले लाइक गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, फलो गर्नुपर्छ, कमेन्ट लेख्नुपर्छ, कहाँबाट गरेको कमेन्ट त्यो पनि लेख्नुपर्छ र पुरा पनि हेर्नुपर्छ। किनभने बिचमा विज्ञापन आउँछ, त्यो विज्ञापन जति बेसी आयो उति बेसी कमाइ हुन्छ, बुझिन्छ नि त होइन। त्यति त मैले 64 वर्ष यतिको त मैले बिताइनँ, बुझिन्छ। तपाईँले चाहिँ हामीलाई त्यो भन्ने र हामीले गर्ने पनि मैले सबैको गरेको छु, बाकाइदा गरेको छु। र जसको जसको मैले भिडियो हेर्छु मैले वास्तवमा पुरै हेरिदिन्छु। बिचमा बरु भिडियो सिडियो त्यो विज्ञापन केही आयो भने अरू केही अलमल गरिदिन्छु, एकछिन एकछिन समय अरू कुरामा बिताउँछु, तर त्यो भिडियो चल्न दिन्छु म, त्यो विज्ञापन चल्न दिन्छु। म इमान्दार छु है आफ्नो ठाउँमा।
म इमान्दार भएपछि तपाईँहरूले पनि इमान्दार हुनुपर्छ। तपाईँहरूले मलाई के देखाउन खोज्दै हुन्छ, के लेख्दै हुन्छ भन्ने कुरा तपाईँहरू इमान्दार हुनैपर्छ होइन। त्यो मेरो अधिकारको कुरा हो कि। तपाईँको भिडियो तपाईँलाई मैले सब्सक्राइब किन गर्ने, किन लाइक गर्ने, किन कमेन्ट गर्ने, किन फलो गर्ने, कहाँबाट गरेको किन भन्ने, सेयर किन गर्ने? यदि तपाईँले मलाई जे पाए त्यही पस्किनुहुन्छ भने, जे पाए त्यही लेखिदिएको हुन्छ अगाडि, म त के किन होला भनेर लाजले भुत्तुक्कै भनेको छ विवेकजी। अरे विवेकजी लाजले भुत्तुक्कै हुने किसिमको त्यस्तो के चाहिँ भएछ त हौ? हर्कजीले के गरिदिनु भएछ भनेर पुरा भिडियो हेरेँ मैले, त्यहाँ त केही पनि छैन त्यस्तो। विवेकजी एकछिन केही बोल्दै हुनुहुन्थ्यो, त्यो क्लिक धरानलाई आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो, अन्तर्क्रियामा त्यहाँ हुनुहुन्थ्यो। अन्तिम अन्तिमतिर हर्कजी त्यहाँ आउनुभयो, ए तपाईँ पनि आउनुभएछ भन्नुभयो, त्यति हो, त्यति हो। त्यतिको लागि पुरा भिडियो हामीले हेर्नुपर्ने। अनि अर्को कुरा, हात मिलाउनु भयो, विवेकजीले हात मिलाउनु भयो, बाफरे विवेकजीले हात मिलाउनु भयो कि चान्चुन कुरा हो, त्यस्तो लेखिदिनु भएको छ उहाँहरूले, विवेकजीले हात मिलाउनु भयो। मलाई त खास चित्त बुझेन। म एउटा चाहिँ एकदम सच्चा दर्शक भएको नाताले मलाई पनि तपाईँको तर्फ पनि सच्चाइ चाहिन्छ, निश्चित रूपमा चाहिन्छ, जोसुकै होस्। तपाईँहरू फेरि सबैजना साथी हो कि फेरि असाध्यै राम्रो काम गरिआउनु भएको छ, तर अचानक यसरी विवेकजीले त्यस्तो आज गर्नुपर्ने मैले चाहिँ पटक्कै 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 कारण बुझिनँ। र कतिपय साथीहरू लाग्छ होला, ल सुधीर आयो आयो, हेरौँ न त, हेरौँ ल के भएर। हुन त अझै पनि बाँकी छ 2 वर्ष, यही वर्ष पनि बजेट त अब पारित हुन बाँकी छ, नगरसभा बैठक पनि बस्न बाँकी नै छ, त्यसपछि पनि कार्यपालिका बैठकहरू त चल्छ नै। ठिक छ, हेरौँला हेरौँला त के भएर, जीवित रहन्जेली। त्यो त उहाँहरूको प्रचार भएछ। तपाईँहरूले अन्जान रूपमा हो कि जानी बुझी थाहा भएन, विवेकको साह्रै मजाले प्रचार गरिदिनुभयो। मेरो लागि त रुचिकर होइन, म बाकायदा भन्दैछु, म हर्कजीको स्वघोषित सेना, स्वघोषित, मैले आफैले आफैलाई घोषणा गरेको छु जीवन पर्यन्त, एकदम जीवन पर्यन्त के आफैले आफैलाई म घोषणा गर्छु। मैले सकेसम्म हर्कजीको रक्षा गर्ने प्रयास आफ्नो तौरबाट पुरा गर्छु, आफूले जानेको बुझेको कुराहरू राख्छु, सकेसम्म सचेत गराउने प्रयास गर्छु। यही हो मेरो कुरा। हेर्नुहोस्, 24 मिनटभन्दा बेसी भइसक्यो। म बिहानदेखि नै एकदम पुरा भरिएको भरिएको थियो कि, त्यस्तरी भरियो कि मलाई पटक्कै चित्त बुझेन। अनि अस्ति अब त्यहाँ बेगाजी पनि जानुभएको थियो, बेगा कामै त्यही हो त बाबा, उहाँहरूको होइन र, जसरी हर्कजीले गर्दै हुन्छ त्यस्तै उहाँले पनि त्यही गर्दा त के भयो त, कामै थियो, जानुभयो अलिकति त्यहाँ गर्नुभयो। ए बाफ्रे, उपप्रमुख पनि आउनुभयो, उपप्रमुख पनि आउनुभयो कि, बा क्या ठुलो कुरा। कामै त्यही थियो, उहाँहरूलाई त्यही भएर नै त्यस्तैको लागि नै उहाँलाई चुनेर पठाइएको, मत दिएर पठाइएको। र उहाँहरू फेरि आउँदै हुन्छ चुनाव लड्नलाई, जहाँसम्म लाग्छ आउँदै हुन्छ। के को लागि आउनुहुन्छ त? यस्तै केही गर्छु भनेर आउनुहुन्छ होइन र? गर्छु भनेर आयो, गर्दैछ, त्यति हो। उपप्रमुख पनि आउनुभयो, एकदम नै भयङ्कर ठुलो सुतो समाचार बनिदियो होइन। यहाँ आज विवेकजी पनि आउनुभयो, आज अध्यक्ष पनि होइन, मिलेर जानुपर्छ। हर्कजी नमिलेको कहिले छ र? त्यस्तो त्यो हर्कजीले चाहिँ राक्की राख पार्दा पार्दा पनि हर्कजी त्यति सौम्य भएर, त्यति हँसिलो भएर, सौहार्दपूर्ण रूपले त्यही वडामा आफू स्वयं गएर काम गर्दै हुन्छ। मजाक होइन, मजाक होइन। विवेकजीले गएर गर्नुहोस् न त, हेरौँ त हामी पनि अलिअलि। र पुरा श्रेय त्यहाँ चाहिँ बाकायदा विवेकजीले जाने गरी त्यहाँ पुरा भिडियो बनाएको छ। उसले पनि उसले पनि उसले पनि त्यो थम्बनेलमा सबैले अनि गएर विवेकजीको त्यहाँ फोटो हालेको छ र अनि प्राय प्रायले विवेकजीको नाम त्यहाँ उल्लेख गरेको छ। ठिक होइन? जे होस् ठिक होइन। अनि अब जति पनि त्यहाँका चाहिँ नागरिकहरू हुन्छ, धरानका जनता साथीहरू हुन्छ, कृपया तपाईँहरू सचेत रहनुहोला। यो युट्युबर साथी, पत्रकार साथीहरूमाथि पनि नजर राख्नुहोला तपाईँहरूले। यीमध्ये कुनै एउटा भोलि निस्किन सक्छ। हेर्नुहोस्, मैले धेरै पहिला पनि भनेको थिएँ, अहिले पनि भन्दैछु। कुनै एकजना मैले खुट्याएर भन्दैछु नि, यही यतिखेर भन्दै छुइनँ, मलाई थाहा छैन, तर 84 नजिक नजिक जति हुँदै जान्छ नि, पाइहाल्छौँ। त्यहाँ पत्रकारको प्रस्तुति कस्तो हुन्छ, उसले प्रश्न के गर्छ कि, उसको प्रस्तुति कसरी सुरु गर्छ, उसले प्रश्न के गर्छ, त्यहीँबाट धेरै कुरा थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ। त्यहीँबाट प्रश्न कस्तो गर्छ उसले के, त्यो अर्को पक्षलाई त्यसले पनि धेरै कुराको जानकारी दिन्छ कि वास्तवमा के भन्न खोज्दैछ पत्रकारले, के चाहिँ सन्देश दिन खोज्दैछ, त्यो अर्को व्यक्तिको चाहिँ कुन चाहिँ पक्षलाई बाहिर ल्याएर हामीहरूको चाहिँ दिमागलाई पखाल्ने प्रयास गर्दैछ भनेको तीको ती थाहा हुन्छ। अलिक ध्यानपूर्वक सुन्नुपर्छ। 84 नजिकै हुँदैछ हेर्नुहोस्। अब भन्न त धेरैले भन्छन् अहिलेको जनता जागिसक्यो, जनता चेतना आइसक्यो भनेर धेरैले भन्छन्। मलाई त त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। चेतना आएको भएदेखि त यस्तो हुँदैन थियो होइन। अब हेर्नुहोस् के भन्ने, अब 84 हुन त अब म त यहाँ छु, म न धरना बस्ने हो, न म त्यहाँ आएर उठ्ने हो, न केही गर्ने हो। अब यो हर्कजीले मेरो आत्मा जगाउनु भएको छ। यो उमेरमा आएर भित्रैदेखि नै मेरो सम्पूर्ण कुरा, धेरै कुरालाई उहाँले चाहिँ मेरो परिवर्तन गरिदिनु भएको छ। ठुलो प्रभाव उहाँको ममा छ। त्यसले गर्दाखेरि म पनि सकेसम्म हर्कजीलाई कुन स्तरमा हुनसक्छ उहाँको प्रतिरक्षा गर्न चाहन्छु। हर सम्भव तरिका कता कताबाट के के हुनसक्छ, त्यो कुराहरू आफ्नै भित्रबाट पनि हुनसक्छ, अन्जानमै पनि हुनसक्छ कि आफ्नै भित्रबाट पनि जानी जानी मात्रै पनि होइन, अन्जान पनि हुनसक्छ। मेरो काम यहाँ बसेर अलिकति सचेत गराउने हो। यदि मेरो कुरामा कुनै किसिमको चाहिँ अलिकति दम छ, मेरो कुराको पनि केही तौल छ, मेरो कुरा तपाईँहरूलाई महत्त्वपूर्ण लाग्छ भने त्यही भएर मैले बोलेको। हवस् त ल, सेवा सेवारो, नमस्कार,